नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओझेलका खबरमा। म कार्यक्रम संचालक प्रेम सुनारको तर्फबाट। कार्यक्रम ओझेलका खबर ठिक यसै समयमा यस रेडियो सहित देश विदेशका दर्जनौ रेडियोहरू र अनलाइनहरूबाट सुन्न सकिन्छ। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओझेलका खबरको आज हामी 228औं श्रृंखलामा छौं। त आज हामी प्रस्तुत गर्नेछौं ग्वाघा गाविसको रोदीको रौनक अनि नियमित स्तम्भ जीवनको गोरेटोमा मरे भनिएका व्यक्ति 40 वर्षपछि घर फर्केपछि पार्टीको बास भएको कथा व्याथा सुनाउने छौं। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला।
ओझेलका खबरको साथमा
आवास गहना गृह तमघास 1 नयाँ बजार गुल्मी। सम्पर्क आवास गहना गृह तमघास 1 नयाँ बजार गुल्मी।
सम्पर्क नम्बर 079 520 869, 98 473 098 94 र 98 473 21 201। प्रोप्राइटर धर्म विश्वकर्मा।
यस ओझेलका खबरका साथमा
एहोबे सु सेन्टर, पुतली बजार, तमघास, गुल्मी, गुल्मी विकास बैंक अगाडि।
हजुर छालाका जुत्ताहरूको भण्डार, जहाँ स्कुल जुत्ता, जेन्ट्स जुत्ता बनाइनुका साथै बिक्री वितरण समेत गरिन्छ।
प्रोप्राइटर रविन्द्र धौलाकोटी, मोबाइल 98 471 04485। एहोबे सु सेन्टर, तमघास, पुतली बजार, गुल्मी, गुल्मी विकास बैंकको ठिक अगाडि।
Hotel Evergreen, Campus Road, Tamghas, Gulmi. Phone 079 520 404।
व्यवस्थापक निरज मरासिनी,
मोबाइल 98 570 27987।
ओझेलका खबरको साथमा
नयाँ गाउँ Pokhreli hotel and lodge, Arghakhanchi jeep park bus counter अगाडि, रेसुङ्गा नगरपालिका, गुल्मे। आउनुहोस्, सेवा लिनुहोस् अनि रमाउनुहोस्। पहिला पुतली बजार चोकमा रहेको आलु परौठा भाइको नामले चिरपरिचित पोखरेली चिया नास्ता पसल नयाँ व्यवस्थापनका साथ आफ्ना नयाँ ग्राहक महानुभावलाई अब चिया, नास्ता, खाना, आवास तथा गाडी बुकिङको सुविधा समेत लिएर तपाईहरूमाझ अधिकतम सेवा पुर्याउने हेतुले Arghakhanchi jeep park bus counter अगाडि नयाँ गाउँ पोखरेली होटल एन्ड लजको नाम लिएर आएका छौं। सेवा गर्ने अवसर दिनुहुन अनुरोध गर्दछौं। हाम्रो चाहना अधिकतम सेवा, न्यूनतम शुल्क हो। प्रोप्राइटर विजय भन्ने लुमाकान्त पोखरेल। सम्पर्क 98 471 95 180 र 97 470 56 485।
सर्वप्रथम सुनौ यो सहयोग सम्बन्धी खबर। हेलो, नमस्कार।
हजुर नमस्कार प्रेम सुनारज्यू।
सर्वप्रथम आफ्नो परिचय दिनुहोस् न है।
हजुर नमस्कार, म नारायण थापा, पिपलधारा गाविस वार्ड नम्बर 4, हाल रोजगारीको सिलसिलामा दुबईमा कार्यरत छु प्रेम सुनारज्यू।
तपाईँले पिपलधारा 4 की रचना थापालाई केही सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर, पक्कै पनि प्रेम सुनारज्यू। सर्वप्रथम त म तपाईँ लगायत सम्पूर्ण ओझेलका खबर युनिटलाई म विशेष विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
हजुर,
जसरी तपाईँहरूले समाजमा घटेका प्रत्येक घटनाहरूलाई बाहिर ल्याएर हामीहरूको माझ चाहिँ प्रस्तुत गरेर सहयोग जुटाउनको लागि अहम भूमिका खेल्नु भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। पिपलधारा गाविस वार्ड नम्बर 1 उदिनाबाट विदेशीका तथा स्वदेशमा रहनुभएका तथा विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण उदिनावासीहरूले हामीले एउटा संस्था खोलेका छौँ।
हजुर,
हाम्रो जनजागरण उदिना विश्व सञ्जाल गुल्मी नामक संस्था 10,000 रुपियाँ हामीहरूले उहाँको एकाउन्टमा जम्मा गरिदिइसकेका छौँ प्रेम सुनारज्यू। हामीहरूले
धेरै धेरै धन्यवाद तपाईँ र अनि तपाईँको संस्थालाई अझै अगाडि बढ्दै जानुहोला, अझै सहयोगी हात बढाउँदै जानुहोला भन्दै अहिले छुट्टिन चाहन्छु है त।
हुन्छ प्रेम सुनारज्यू, हस् हस्, नमस्कार।
हस्, धन्यवाद। श्रोता, यो वर्षायाममा कोदो रोपाईको बेला केही वर्ष अघिसम्म सालेजो गीत गाउने गरिन्थ्यो र टोल टोलमा डम्फ मादल घन्किने गर्दथे, तर अहिले लोप भएको छ। यसर्थ तिनै लोप भएका सालेजो लगायतका अन्य गीत बाका लिनका लागि हामी गुल्मी क्षेत्र नम्बर 1 को ग्वाघा गाविसमा पुगेका थियौं। सुनौ यो स्थलगत रिपोर्ट।
पल्लाएर शैली खुट्टा छ र
छोक्रो।
डम्फ मादल सुनिहाल्नुभयो। तपाई स्वदेशमै हुनुहुन्छ या जुनसुकै मुलुकमा हुनुहुन्छ, यी डम्फ मादलको आवाज सुन्न बित्तिकै आफ्नै गाउँ घर खेतबारीमा भएको महसुस गर्नुहुनेछ। वर्षायाम लाग्यो, कोदो रोप्ने बेला भयो। कोदो रोप्दाखेरि सालैजो भाका डम्फ मादल बज्ने गर्दथे, तर अहिले गाउँमा बज्ने गर्दैनन्। ड्रम सेट बज्ने गर्छन्। पश्चिमेली संस्कृतिको पुरै गुणगान गाइन्छ, तर पनि अझै त्यस्ता गाउँहरू छन् जहाँ अझै पनि डम्फ मादल बज्ने गर्छन् साँझ पर्न साथ। र तिनी गाउँहरू छिचल्दै जाने क्रममा हामी गुल्मीको ग्वाघा गाविसमा आइपुगेका छौं र यहाँ कोदो रोप्ने बेलामा डम्फ मादल बजिरहेको छ। दिनभरि बज्यो र अहिले साँझ पनि यहाँ चलिरहेको छ। यिनै डम्फ मादललाई टपक्कै टिपेर लैजानका लागि हामी यहाँ आइरहेका छौं र गुल्मेली सर्जकका रूपमा परिचित, जसले सोरठी गीत पनि निकाल्यो गत वर्ष, उनै उदय पुन, उहाँकै आग्रहमा हामी यहाँ आइपुगेका हौं। अब हामी ढिलै नगरी यहाँका सालैजो भाका र अन्य मौलिक संस्कृतिहरू तपाईहरूलाई सुनाउन चाहन्छौं। ल उदयजी, सुरु गर्नुहोस्।
ए तुसारे खोला ढुङ्गैको
यहाँनिर सालैजो गाइएको छ। यसै दलानमा उदय पुनकी श्रीमती हुनुहुन्छ। यहाँको शुभ नाम चाहिँ के पर्यो?
मेरो रमा पुन हो।
रमा पुन। तर उदय पुन भन्दा चान्चुन त हुनुहुन्न नि तपाईँ त?
बराबर नभए पनि तलमाथि त भइला नि, भइन्छ नि।
तलमाथि चाहिँ भनिन्छ, तपाईँको बुढालाई एउटा दोहोरी हानिदिनुहोस् न त।
खतरा डोरी होला फेरि। ल हानिदिइहाल्नुहोस् न, भइहाल्यो।
यो बेला सिसाने खोला कुन बेला जाने हो।
नमस्कार, यहाँको शुभ नाम चाहिँ?
मेरो बालकुमारी थापा।
लरक्कै परेर आउनु भएको छ नि तपाईँ त। यहाँनिर ग्वाघा गाविस वडा नम्बर 5 का वडा संयोजक थमान थापाजी, अहिले यस्ता डम्फु मादलहरू हाम्रो गाउँ समाजबाट हराउँदै गएका छन्। यसलाई जगेर्ना गर्ने त बुढापाका मात्रै काम भइसक्यो। ठिटाहरूले चाहिँ अब पुरै पप गाउँछन्, ड्रम सेट बजाउँछन्, सुन्छन्। अलिक चिन्ताको विषय चाहिँ हो नि, होइन?
चिन्ताको विषय भन्नुपर्छ, किनभने हाम्रो संस्कृतिहरू लोप हुँदै गएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो अब गाउँ समाजमा चल्ने अब दोहोरी गीतहरू होइन, अब सालैजो, अब ठाडो भाकाहरू, यिनीहरूलाई हामीले चाहिँ जगेर्ना गर्ने कोसिस गरिराखेका छौँ।
तपाईँहरूको पालामा एउटी मायालुसँग एकछिन आफ्ना कुराहरू राख्नका लागि, उनीसँग भेट्नका लागि होइन, राम्रो मिताको बहाना पार्नु पर्ने हुन्थ्यो, गिदाउने बहाना पार्नु पर्थ्यो। अहिले चाहिँ फोन गर्यो, सट्टक आउने पनि जाने पनि भएर, त्यही भएर पनि होला है।
सिद्धिहाल्यो त्यो। हजुर, त्यही भन्नु पर्यो अहिले।
तपाईँहरू त गिदारी आएको क्या हो?
होइन, गिराएर त होइन।
यहाँनिर धेरै दिदीबहिनीहरू हुनुहुन्छ, जमघट छ, दलानदेखि आँगन भरिएको छ, सबै आउनु भएको छ। विशेष गरेर यहाँनिर मैले देखिरहेको छु अहिलेका युवा युवतीहरू जसले पुरानो भाकाहरू मन पराउनुहुन्न, अब आधुनिक गीतहरू, चलचित्र गीतहरू गाउनुहुन्छ, सुन्नुहुन्छ। बहिनीको शुभ नाम चाहिँ के पर्यो?
दिलकुमारी दर्लामी।
दिलकुमारी तर्लामी। कति नम्बर वडा गुवागाको?
5।
5 हो।
हजुर।
लरक्कै परेर आउनु भएको छ त?
गाउन भनेर राम्रो भएर आएको।
कहाँ हुनुहुन्छ?
ए बुढा त विदेश हुनुहुन्छ।
एउटा गीत गाइदिनुहोस् न तपाईँले।
आकाश छैन बादलु छैन, पानी पर्यो करेली।
रहेका बुढालाई तपाईँले स्याटर हान्ने हो होइन? आकाशमा बादलु छैन, पानी पर्यो करेली झालैमा होइन? त्यहाँनिर बुढी आमैहरू पनि हुनुहुन्छ, सेती फुल्नु भएको रहेछ। नमस्कार, यहाँको शुभ नाम चाहिँ के पर्यो? पुरानो भाका आउँछ तपाईँलाई?
आन्न मलाई त
आन्छ होला, आन्छ आन्छ। बैसा त गाउनु भएको थियो रे,
हिर्काइन होला के
गाउनु भयो होला। एउटा सुनिमाया गाइदिनु न, गाउनुहोस् न, एउटा सुनिमाया निकालिदिनुहोस्।
होइन, सके पो गिर्काने कि होइन, मैले सकन्न सकन्न के को सोनी माया जोरै लाउने रे त यानु माया।
सकन्छ सकन्छ सकन्छ।
ल त्यति बाबा।
ल भयो, यति भइ भयो। अनि तपाईँको नाम चाहिँ के पर्यो?
मेरो पटम माया डर
कति वर्षको हुनुभयो?
भइयो 52 तिर हो न।
अनि तपाईँका पैसा गाउने गीत एउटा सुनाइदिनु न, भाका के हो?
नै म त जाँदा कहिले नि हुनु बाबु
तपाईँले चाहिँ सधैँ गाउनुहुन्छ त्यसो भए?
म त मेलो बाटो जान।
ए ल, अब पर्नुभयो फेला, ल गाउनुहोस् अब।
सिद्ध बाबा पहिरो गयो भन्छन् कसरी जाने हो
भनेपछि बटौलीमा धेरै जानुहुन्छ तपाईँ?
गइन्छ माइत उतै जान्न त पर्यो नि।
ए माइत कहाँ हो बटौलीको ठाउँ?
रानी भोगिया।
हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो माया पुन हो।
तपाईँले खुब गाउनुहुन्थ्यो रे पहिला त।
निकै गाइयो, गीतै नआउने गाइयो।
तपाईँका भैँसमा कति गाइयो त?
के भन्ने र खै,
बुढाले गाली गर्छन् भने डर होला फेरि एकातिर।
होइन बुढाले पनि गाउनुहुन्छ, मैले नि अलिअलि थपथाप गर्छु।
ए थपथाप गर्नुहुन्छ तपाईँले नि? ए कहाँ हुनुहुन्छ र बुढा अहिले?
बुढा विदेश हुनुहुन्छ।
त्यही भएर गाउन छाडेको धेरै भयो।
हजुर, त्यही भएर
त्यसो भए एकताका गाउने गरेको सम्झाइदिनु न बुढालाई।
खै के भन्ने होला र खै।
गाउनुहोस् गाउनुहोस्।
कहिले दिपेन कहिले को यस्तै रहेछ जिन्दगी भरिमा।
यो बर्खा मास खेत रोपाई अनि त्यसपछि कोदो रोपाई दिनभरि थाकिन्छ। जब थाकेको शरीरमा एक गाँस खाना खाइन्छ, घुद्रुक्क बिस्तारामा पर्यो, त्यो टिनको छाना होस्, पर्र पानी पर्छ, टिनको छाना बज्छ अनि मकैका पात बज्छन्, त्यति बेला झन् मिठो निद्रा लाग्छ है दिदी? कस्तो लाग्छ?
यसरी आनन्द जति नै सोच्छु।
असाध्यै आनन्द आउँछ है। हो र? बिहान मेलो पर्यो भने के गर्नुहुन्छ?
बिहान मेलो पऱ्यो भने त म त बेलैमाथि उठिरहन्छु।
सुन्नुहोस् त, यो पानी परिरहेको बेलामा पर्र मकैको पात बज्छन्, टिनको छाना बज्छ, मिठो निद्रा कति लाग्छ
एकदमै लाग्छ निद्रा त अहिले त के अरे
हजुर?
रात छँदो छ, त्यही भएर बेसी लाग्छ निद्रा।
निद्रा लाग्छ?
हजुर,
सपना देख्न पनि पाउनुहुन्न क्या?
किन नपाउने, पाइन्छ।
यी गीतहरू सँगसँगै गलो पनि हाम्रो बसिसकेको छ र वर्षायाम सुरु भए लगत्तै हामीले।
गीत गाइरहेको ठाउँ नजिकै यो पोखरीमा भ्यागुता पनि गरिरहेका छन्। यसले वर्षायामको सम्झना र सुत्ने बेलामा बेग्लै खालको आनन्द पनि रहेको हुन्छ र म पोखरीको भ्यागुता गरिरहेको आवाज म श्रोतालाई सुनाउन चाहन्छु। जुन भ्यागुता कराई छ यसले बेग्लै आनन्द पनि दिन्छ है।
एकदमै सर।
वर्षायाममा दिनभरि थाकेका हुन्छौँ हामी, राति भ्यागुतो गरिरहेको हुन्छ, पर चाहिँ मकैका पातमा चाहिँ जुन आवाज आइरहेको हुन्छ, जस्ताको छाना छ भने बेग्लै खालको आनन्द दिन्छ होइन त,
हजुर हजुर, एकदमै। पानी परेको बेलामा अब टिन्न बज्ने, के पानीका थोपाहरूले बज्ने र पोखरीमा यिनी भ्यागुताहरू कराउने, यसले राति मेलापाता गरेर आइसकेपछि खाना खाएर सुतिसकेपछि यी आवाजहरू सुन्दै मिठो निद्रा, गीतको धुन र यो भ्यागुताको स्वर चाहिँ मलाई एउटै लाग्छ।
एकदम मजा आउँछ। अनि सँगसँगै पोलेका मकै, मही अनि हरियो खुर्सानी, नुन होइन पिसेर खायो, अलिअलि थके पनि लागेको हुन्छ, बेग्लै खालको आनन्द छ है।
हजुर हजुर, बेग्लै खालको आनन्द।
ओके, फेरि गीत सुरु गरौँ है त।
हजुर।
हामी यतिन्जेल गुल्मीको ग्वाघा गाविसको सालैजो अनि ठाडो भाका र यहाँका अन्य मौलिक संस्कृति सुनाइरहेका छौं र विशेष गरेर ग्वाघा गाविस मगर समुदायको बाहुल्य रहेको गाविस हो। यहाँका सबै मानिसहरू एकदम फरासिला हुनुहुन्छ र रंगरस गर्नमा उहाँहरू लजाउनुहुन्न, त्यही भएर हामी यहाँ आएका हौं र हामीसँग उदयपुर लगायतका थुप्रै स्थानीय बासिन्दा हुनुहुन्छ। हामी रातभरि बसेर गाउँदैछौं। तपाईँको बैंस ताका के भर्खर भर्खर हुन्छ नि, त्यो ताका लोक भाकाहरू के थियो जुन अहिले सुन्न पाउनुहुन्न तपाईँले?
लोक भाकाहरू त अब गाउँमा रहेका यस्तै झ्याउरेहरू होइन, झ्याउरेहरू म त खासै जान्दैन कि आउँदैन।
झ्याउरेहरू भनिदिनु। थियो भर्खर त कहाँ रोक्थ्यो? एहे, यहाँ लुकेर बस्नुभएको प्रतिभा हुनुहुनेछ। ल गाउनुहोस्, तपाईँको वयसमा के गाउनुहुन्थ्यो?
म त गाउन्थिनँ। ए पारी वनमा सर लरीले जेलेको आउँछ यार सर हाँसेर खेलेको। पारी वनमा सर लरीले जेलेको आउँछ यार सर हाँसेर खेलेको। पारी वनमा सर लरीले जेलेको आउँछ यार सर हाँसेर खेलेको। आउँछ यार सर हाँसेर खेलेको।
पुराना गीत भाका सुन्दा अहिलेका किशोर किशोरीहरूलाई मन पर्दैन। भुर्तुङ खड्काकोट हुँदै फोक्सिङ गाविसमा आइपुगेको थिएँ। एकजना परिवारमा छोरी फेल भइछन्। त्यो घरको पाका मान्छे भन्दै हुनुहुन्थ्यो, मोबाइल खेलाउँदा मेरी छोरी फेल भई यसपालिको एसएलसीमा। र यहाँनिर भर्खरका किशोरी बहिनीहरू बस्नु भएको छ, यहाँ गीत चलिरहेको छ, उहाँहरू मोबाइल खेलाउँदै हुनुहुन्छ। बहिनी, ध्यान त यता गीततिर भन्दा त मोबाइलमा छ नि तपाईँको त, के हो?
बोल
कतिमा पढ्दै हुनुहुन्छ बहिनी?
अनि 10मा।
10मा पढ्दै हुनुहुन्छ। फेरि मोबाइल खेलाउँदा मेरी छोरी फेल भई भन्ने नपरोस् है।
हस्।
मोबाइल पनि चालु रहन्छ, पढाइ पनि चालु रहन्छ, दुईतिरै फेल नहोस् है त। ल, यहाँ एकजना दिदी हुनुहुन्छ, तपाईँ जमाना निकै गीत गाउनुहुन्थ्यो, एउटा गाइदिनु न रनक्क पारेर।
हजुर हजुर, गीत गाएको बैसा त बुढो भएर अलि आउँदैन।
ए, पैसा चाहिँ गएकै हो, घाट्ने कुरो चाहिँ छैन।
हजुर छैन।
तपाईँको पालामा के गोठमा कैरोमा गाउने चलन थियो है?
हजुर हजुर, ए कति हो कति हो।
कति सल्लाह गर्थे केटाहरूले? गएकै हो है।
हजुर
के के ल्याउँथे? बिस्कुट ल्याएर आउँथे, चक्लेट होइन?
हजुर।
दिदी बहिनीहरू, तपाईँहरूले कोदो रोप्नुहुन्छ होइन?
अनि त्यत्रो कोदालो खनिरहेका हुन्छन्, मेलो पुऱ्याएन भन्नुहुन्छ तपाईँहरूले, अनि जिलाइदिनु पनि पर्ने, तपाईँहरू चाहिँ स्वाद बसेर रोप्नुहुन्छ, किन गाली गर्नुहुन्छ है?
गरिन्न त्यस्तो गाली त।
अनि खनिदिनु पर्ने, जिलाइदिनु पनि पर्ने, किन?
ए मेलो राम्रो गराउनु पर्यो नि कोदो।
काकरीलाई चिरा पारी खाउला चरा चरी, मा काकरीलाई चिरा पारी खाउला चरा चरी, उमेर होला घटी बढी माया बढा बढी, माया सानै पटियो
दिदी बहिनीहरू कहिलेकाहीँ विरहमा तपाईँहरू चाहिँ वन जंगलमा जानुहुन्छ, गालामा हात लगाउनुहुन्छ, हैँसाले कग्दा कग्दै यत्रो खाल्टो पार्नुहुन्छ, त्यति बेला विरहको गीत पनि गाउनुहुन्छ। त्यस्तै एउटा विरह गीत गाइदिनु।
गगा गाउँ चिसै छ यो माया
साँच्चै नै तपाईँले यो गीत गाउँदा गाउँदै र भुइँ क्वाक्दा क्वाक्दै यत्रो खाल्टो बनाइसक्नुभयो, साँच्चै पिर परेकै हो?
हो।
यो ग्वाघा गाविस छिमेकी जिल्ला बागलुङसँग जोडिएको गाविस हो। यहाँनिर यो सालेजो भाका पनि फरक फरक किसिमले गाइन्छ। यही ग्वागामा फरक छ, त्यसपछि अलि पर फोक्सिङमा जाओ यही सालेजो भाकालाई बेग्लै किसिमले गाइन्छ, त्यसै गरेर खडकोटमा बेग्लै किसिमले गाइन्छ, त्यस्तै गरेर हुर्तुङमा बेग्लै किसिमले गाइन्छ र बागलुङमा फेरि फरक किसिमले गाइन्छ। यहाँ बागलुङका दाई पनि हुनुहुन्छ एकजना, यहाँको शुभ नाम चाहिँ के पर्यो?
धनबहादुर बस्याल।
बस्यालजी, तपाईँले यो बागलुङतिर यही सालेजोलाई कसरी गाउनुहुन्छ, कृपया गाइदिनुहोस् न।
खनीलाई घोर्सी आओ कराइलायो मधेसी।
ओ मेरो माया मधेसे तिमीलाई माया के भयो
अब सुनौ गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटो।
यस ओझेलका खबरको नियमित स्तम्भ जीवनको गोरेटोको साथमा नयाँ गाउँ सुनचाँदी पसल, खनद बजार, अर्घाखाँची। हामी कहाँ आधुनिक तथा पुराना डिजाइनका गरगहनाहरू बनाइन्छ। पुरानो गहनासँग नयाँ गहना साटिन्छ। अर्डर अनुसार बिना रसायनका गहना बनाइन्छ। राशि अनुसारका पत्थर पाइन्छ। प्रोप्राइटर कृष्ण सुनार, 9747077951 र 9857063454। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता।
एक समय नेपालीहरू त्यसमा पनि गुल्मी लगायत पश्चिम क्षेत्रका मानिसहरू भारतमा लाउरे हुन जानुलाई अहो भाग्य ठान्दथे। 2-4 महिना चौकीदारी गरेर वा कोठी र होटेलमा जुठाभाँडा माझेर घर फर्किँदा कोदो साले टुप्पामा फल्छ कि फेदामा फल्छ भन्दथे। कोही अमिताभ बच्चन, कोही मिथुन चक्रवर्ती, कोही जितेन्द्र लगायतका हिरोहरूको स्टाइल पार्दथे। लामो कपाल पालेका, बेली बटन लगाएका अनि कोखिलामा टेपरिकोट भन्ने रेडियो भिरेका जसले साइली माइलीहरूलाई लट्ठै पार्दथे। दिल्लीमा बसेको 1-2 वर्ष पनि भएको हुन्न थियो, तर घर आउँदा नेपाली बोल्न पनि नरुचाउने गर्दथे। उता कोठीका भाँडा माझे पनि बाबुजीको धाक लगाउँथे। बस पार्कमा ओर्लेर घरतिर लाग्दा बाटोमा कहाँ हो घर भनेर सोद्धा सही परिचय दिँदैनथे। घर नजिक आर्ने बाको छोरा वा कपडा सिलाउने दाईको छोरा हो भनेर उनका छिमेकीले चिनेका हुन्थे। तर उसले आफैले आफैलाई घृणा गरेर जात लुकाउँदै फलानो बाहुन, फलानो छेत्री वा ठोकुरीको छोरा हुँ भनेर ढाँट्ने गर्दथे। यसरी नै ढाँट्दै जाने क्रममा गुल्मीबाट भारत हुँदै नवलपरासी पुगेका एकजना विश्वकर्मा थरका युवाले त्यहाँकी एक छेत्रीकी छोरीसँग जात ढाँटेर माया प्रीति गाँसे। छेत्री भए पनि ती युवतीका बुवा एक नम्बर जड्या थिए। दशैंको टीकाको दिन थियो। ती विश्वकर्मा युवालाई मूल ओछ्यानमा राखेर टीका लगाइदिन थाले। छोरीले हुनेवाला ज्वाइँ भनेर आमासँग भनेकी रहेछन्। त्यसैले पनि जड्या बुढाले निकै आशिष दिए। लौ बाबु, यसरी नै वर्षै पछि यी हातले तपाईलाई टीका लगाउन पाइयोस् भन्दै आदि इत्यादि आशिष दिए। उता जात ढाँटेर मूल ओछ्यानमा बसेका ती विश्वकर्मा वास्तविक जात थाहा पाउँछन् कि भनेर चिरचिरी पसिना छाड्दै थिए। नभन्दै अर्को दिन वास्तविक जात थाहा पाए। त्यो परिवारले अन्तत एक राते प्रेमिका बनाएर ती विश्वकर्मा युवा कुलेलाम ठोक्नु परेको थियो। यो 2056 सालको दशैंको कुरा थियो। यस्तै यस्तै दिल्लीमा काम गर्ने झिल्केहरूका थुप्रै बदमासी हुने गर्दथे। गाउँमा आएर त्यस्तै बदमासी गर्ने, हिरो बन्ने, युवती पटाउने, विवाह पनि गर्ने, तर भारततिर गएपछि फर्केर नहेर्ने र उतैका युवतीसँग लट्ठिने। यस्तै यस्तै बदमासी र घर बिर्सिँदै जाँदा गुल्मीको हस्तीचौर गाविस वडा नम्बर 2 हर्पुकोटका नरबहादुर विश्वकर्माले भारत गएको 40 वर्ष बितेको पत्तै पाएनछन्। श्रीमती त बिर्से बिर्से आफूलाई जन्म दिने बाबु आमा समेत बिर्से। यता बाबु आमाको मृत्यु भयो, क्रियाक्रम गर्न समेत आएनन्, जसले गर्दा उनका दाजुभाइहरूले जीवित छैन होला भन्ने ठानेर अंशपात पनि उनलाई छुट्टाएनन्। तर एक्कासी उनी भारतबाट 40 वर्षपछि घर फर्किए, जसले घर जाने बाटो समेत बिर्सिसकेका थिए। सोध्दै खोज्दै बल्ल गाउँमा त पुगे, तर न दाजुभाइ न घर सम्पत्ति भएपछि उनको अहिले पार्टीको बास भएको छ। जवानीमा आँखा नदेख्दा अहिले बुढेसकालमा आफ्नै गाउँमा बेबरिसे बन्नु परेको छ। अत प्रवासमा लामो समय बेखबर भएर बस्नुको परिणामप्रति सबैलाई सचेत गराउने उद्देश्यका साथ आज हामी उनै हस्तीचौर गाविस वडा नम्बर 2 का नरबहादुर विश्वकर्माको जीवनको गोरेटो प्रस्तुत गर्दैछौँ। हस्तीचौर 2 कै हर्पुकोटको एक मन्दिरमा कष्टकर जीवन बिताएका विश्वकर्मासँग हामी सोही स्थानमा पुगेर कुराकानी गरेका थियौं। सुनौ। नमस्कार हजुर, किन बस्नुभयो यतिका वर्षसम्म भारतमा?
भारतमा बसेँ पनि अब यता सर्छु उता जान्छु, उता सर्छु उता जान्छु, त्यति बसियो।
तपाईँको उमेर अहिले कति भयो?
उमेर मेरो चाहिँ भयो होला 70 त्यस्तै भयो, त्यहाँदेखि त भयो।
तपाईँको माता पिताको नाम के हो?
माताको नाम त म जान्दिनँ, पिताको नाम टेकबहादुर।
टेकबहादुर विश्वकर्मा। कति लामो समयसम्म बुवाले कटाले काम गर्नुभयो होइन?
गर्नु हजुर,
अनि तपाईँ कति वर्षको उमेरमा यहाँबाट भारत जानुभएको?
9 वर्षको भयो।
9 वर्षको बालक हुनुहुन्थ्यो। त्यति बेला देश परदेश खाना भनेर रहरले जानुभयो। यो कति सालतिरको कुरा थियो?
यो कुरा थियो धेरै साल भएको थिएन, 9 साल मात्रै भएको थिएँ। विवाह पनि भाउली गर्दै यहीँ गरेको
9 वर्षको उमेरमा विवाह भएको?
भएको।
कति थिइन् दुलाई?
जुलाई 14 वर्ष, 14 वर्ष
हजुर, 9 वर्षको बालकलाई 14 वर्षकी दुलाई बिहा गरिदिए।
मनी सानो तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जानी थियौ। जिन्दगानी कहिले घाम कहिले छाया हो, जोसुकैले जे भने नि पहिलो माया भनेको पहिलो माया हो। तिमी नि सानी थियौ, तर माया गर्न चाहिँ जानी थियौ।
अनि दुला दुलै भएर ससुराली जाने काम भएन,
भएन गएन।
बाजा बजाएर बिहा भएको हो।
12को लागि विवाह त दुई तिनवटा भयो, पछि पनि भयो।
पछि पनि भारततिर जानुभयो, फेरि आउनुभयो, यसको मतलब।
आएँ कानपुरबाट आएको।
अनि आमा बुवाको मुख हेर्न पाउनु भएन,
हेर्न पाइनँ,
क्रियाक्रम गर्न पनि पाउनु भएन।
के त के गर्ने हो,
तपाईँ 40 वर्षपछि भारतबाट आएपछि तपाईँले बल्ल मात्रै क्रिया गर्नुभयो नि।
के गरेँ।
कति भाइ थिए तपाईँका?
हामी 5 भाइ थियौँ,
5 भाइहरू अहिले यही छन्,
पाँचै भाइ म के म मात्रै छु,
कसैको मुख देख्न पाउनु भएन।
पाइनँ।
मेरी प्यारी रुँदी होली बाटोतिर फर्केर, आमा रुँदै सम्झाउँदी हुन् बस फर्केर। आमा रुँदै सम्झाउँदी हुन् बस फर्केर। विरहले मनमुटु मुछेर रुँदी होली ती आँसु पुछेर। विरहले मनमुटु मुछेर रुँदिए होली ती आँसु पुछेर। रुँदिए होली ती आँसु पुछेर।
अनि तपाईँको अहिले घर आउनुभयो 40 वर्षपछि होइन, भारतको शिलाङबाट होइन? अनि आएर तपाईँको घर जग्गा केही छैन,
छ भन्छन् के छ भने अब दिएन, उसले बेचेको
सबै बेचेर गए, तपाईँको भाग राखिदिएनन्, नागरिकता पनि बनाएको छैन अरे हो?
राख्दैन। नागरिकता त मैले यहाँ स्वदेशी गएर लेखाएर ल्याएको थिएँ। नागरिकता मैले हेर्छु भनेर भाइले कहाँ फाइल डराउने भन्छ, डराउने भन्छ।
ए, नागरिकता पनि जलाइदिए। अनि तपाईँ यत्रो 40 वर्षसम्म बस्नुभयो, विवाह गर्नु भएन उहाँ?
मैले खस्यो
हल्ला त गरेको छ नि।
हल्ला त गरेँ कि खसियाले अनि गोरु खान्छ, आफूलाई छुट्टी
त्यही त त्यहाँको खसिया भन्नेले तपाईँलाई पछि धोका दिया त हो नि, धोका दिया होइन?
होइन। म खसिया त्यो खानु त गोरु खानु आउँदैन।
यस्तो बर्खा मास यस्तो मन्दिरको बास गरिरहनु भएको छ, कपडा पनि एकदम गनाउनी रहेछन्। कसले दिएका हुन् यिनी कपडा?
ए
अरूले दिएका। खाना कहाँ खानुहुन्छ तपाईँ?
खान्छु
आफै यहीँ बाहिर पकाउनुहुन्छ मन्दिर बाहिर?
होइन, यहाँ मन्दिर
अरूले दिन्छन्? कसले दिन्छन्?
मन्दिर
ए, अरूले दिएछन्। आफ्नो यो जन्मे घर सम्झिनु भएन त्यत्रो 40 वर्षसम्म भारतमा बस्दाखेरि?
खै भारतमा बस्यो, कहीँ गइएन, कहीँ उ गरिएन, आमा पनि सम्झिएन त्यतिखेर।
श्रीमती छोरछोरीले लखटेको भन्छन् नि त, बिर्सेर बस्नुभयो 40 वर्षसम्म, अहिले किन आउनुभयो त नत्र?
होइन, यहाँ दाजुभाइ होलान् भनेर आएको हुन्छ है। दाजुभाइको थाहै थिएन, मैले चिठी पठाएको थिएँ।
अनि छोराछोरी छन् भन्छ नि तपाईँको त, होइन र?
छैन,
अनि पहिलो पटक बिहा गरेको श्रीमतीको याद आउँदैन?
मलाई त्यति बेला सुरुमा त यहाँ पनि बिहा गरेँ, यता पनि गरेँ।
सबैले धोका दिए कि तपाईँले धोका दिनुभयो?
मैले त गरेँ, म गएर आएँ।
हो हो, धोका दिने मान्छे तपाईँ नै हो।
ओके,
तपाईँले धोका नदिए भए त यो बुढेसकालमा दुःख हुन्न थियो नि त, होइन?
त्यही त।
आज पार्टीको बास भयो नि त, भयो कि भएन?
लालुपाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। भने सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुबईको ज्यान जाने नरौ मायालु। सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुबईको ज्यान जाने नरौ मायालु। दुबईको ज्यान जाने नरौ मायालु। दुबईको ज्यान जाने नरौ मायालु। दुबईको।
गल्ती त आखिर जवानी छन् त आफैले गरिया रहेछ नि त, होइन र? हो कि होइन? अब लाउरे बन्यो, सिलाङमा पुरा चाहिँ नि कपाल लड्काएर हिँडियो होला, दारू खाएर हिँडिया होला, अनि के भन्छ नि लैन छकडी हेर्न गइया होला, होइन र? अहिले त सबै बिर्सिनु भयो होला सायद। जे जे भयो भयो।
भयो।
बुढेसकालमा आखिर यस्तो भोग्न लेख्या रहेछ। एउटा घर जग्गा पनि छैन, केही छैन, के भन्न चाहनुहुन्छ?
अब यति भएका गरेनन्, भएको छोराले गरेन, अब के गर्ने।
यो पार्टीमा बास भएका यी नरबहादुर विश्वकर्मालाई बिहान बेलुकी खाना खुवाउने काम चाहिँ यही मन्दिर नजिकै घर हुने दिलबहादुर बोहराजीले गरिरहनु भएको छ। बोहराजी, यहाँलाई यो अवस्था छ, तपाईँहरूलाई दया जागेर त होला नि।
त्यस्तै घुम्दै फिर्दै आएर यहीँ मन्दिरमा पढिरहेको थियो। त्यसो भएर हामीले अब घरको सामुन्ने छ, त्यसो भएर हामीले खाना खुवाइरहेको
आखिर आफ्नै गाउँमा बेबरिसी बन्नुभयो उहाँ।
त्यही भएर
यो कमजोरी कसको हो? उहाँ त बेपत्ता हुनुभयो भयो, आखिर यहाँको दाजुभाइ पैतृक सम्पत्ति राख्न त पर्थ्यो नि उहाँहरूले, होइन दाजुभाइहरूले?
बिल्कुल राख्न पर्थ्यो। भाइहरूले पनि कसैले वास्ता नगरिकन यहाँ आएर त्यत्तिकै पढिराखेको छ र हामीले अब त्यत्तिकै अब घरको सामुन्ने भएको नाताले अब यहीँ आएर बसेको छ, त्यही भएर खाना खिलाइएको छ।
यहाँनिर शिक्षक मिनबहादुर कुँवरजी हुनुहुन्छ। वास्तवमा यो भारतमा जाने धेरै वर्षसम्म वयस उमेरसम्म चाहिँ उतै लापत्ता हुने, जब बुढेसकाल लाग्यो त्यहाँका जो माया गर्ने मान्छेहरूले पनि छाडिदिन्छन्। आखिर जिन्दगी त यस्तै त हुँदो रहेछ नि, होइन र?
एकदम हेर्नुहोस् त, अहिले समयमा बुद्धि पुर्याइएन, ख्याल गरिएन भने अब भविष्यमा बुढेसकालमा समस्या पर्ने र यिनी भनौँ घरमा अब मर्ने बेला आछन्, नागरिकता बन्छ अनि वृद्ध भत्ता खाएर भए पनि यहाँ बसेर केही होला भनेर यसरी आएका हुन्। र पहिले लुरे भने चाँगड कहाँ गएर बस्थे, पछि बोकाएर ल्याएर त्यहाँ पछारिन्थे। उनीहरूले वास्ता गरेन। उनका छोरा कटाले कान्छाका छोरा कृष्णबहादुरले नागरिकता बनाइन्छ कि मलाई केही अंश बस्ने बासको व्यवस्था हुन्छ कि भन्ने उनको आशा थियो, तर त्यो हुन सकेन। उनीहरू पनि बेचेर गए। उनी अहिले अलपत्र परिरहेका छन्।
उनीहरू बेचेर कहाँ गए?
उनी बेचेर त वस्तु धुर्गोड वस्तुतिर गए। पैतृक जुन सम्पत्ति हो उनले न लिएका छन् न उनको नागरिकता छ। उनले अब अंश दिनुपर्छ भन्ने हिसाबले उनीहरूले नागरिकता पाउन चाहेन।
अंशकै कारणले गर्दा उहाँ बेबरिसी बन्नु परेको छ।
एकदम एकदम।
गाविसबाट स्थानीय राजनीतिक दलबाट केही प्रयास हुन सकेका छैन?
यस सम्बन्धमा भनौँ न अलिकति दिनदुखीको गाविस राजनीतिक दल समाजसेवीले के गर्ने, यसरी परिरहेको मान्छेलाई सबैले उठाउन भनेर कतै गर्ने भन्ने ऊ छैन। तर यो पनि मैले मन्दिरमा छन् रे भन्ने सुन्यो, आफ्नो धन्दा। तर यो जिम्मेवार निकायले भनौँ न एउटा समाजसेवीले यो असहाय वृद्धको यहीँको हँसियरवासी भएको हुनाले सबैले उनको लागि सहयोग गर्नुपर्छ र यस सम्बन्धमा अब यहाँको सहयोग हामीले के गर्नुपर्छ, गाविसमा पहल गर्ने सोच मैले बनाएको छु।
हस्, धन्यवाद।
अनि के भन्न चाहनुहुन्छ तपाईँ सहयोगका लागि कसैसँग?
के भन्नु र सहयोगको लागि त अब
सुन्नु न, बैंस उमेरमा त तपाईँ निकै झिल्के हो रे नि त,
अब अन्त त्यही हो।
निकै रमाइलो गर्नुहुन्थ्यो रे उमेर सन्जेलसम्म त, होइन? हजुर, जाँडपानी कति खाइयो?
होइन, जहाँ त पहिला पहिला खाइयो, पछि खाइयो।
पछि खाइएन। नोकरी गर्ने ठाउँमा नि त्यति बेला तलब सलब दिएनन्, यसले रकम सङ्कलन गरेर बचाउनु पर्छ, घर लैजानु पर्छ, खेतबारी किन्नु पर्छ भन्ने सोच आएन तपाईँलाई?
आएन।
आएन। पुरै लाउरे, कहिले अमिताभ बच्चन बन्ने, कहिले मिथुन चक्रवर्ती बन्ने, त्यस्तै त्यस्तै स्टाइल गर्ने, त्यही नै भयो। त्यही त हो नि त्यति बेला त, होइन र? हो कि होइन भन्नुहोस् त?
अब
सङ्गतले होटलतिर पसे, सोल्टिनीको पछि लागि डिस्कोतिर बसे। जाँडा रक्सी चुरोटको हुन थाल्यो साथ, सधैँभरि भट्टीतिरै बित्न थाल्यो रात। बाउको कमाई बाउको कमाई पारियो धजा धजा, अहिले मलाई लाइरहेछ मजा। जवानीमा तानेको गाँजा अहिले मलाई लाइरहेछ मजा, अहिले मलाई लाइरहेछ मजा।
आमाबाउ छन् भनेर गरियो, फेरि आमाबाउ छन् भनेर गरियो।
हजुर,
आमाबाउ मैले भेट्दै भेटिनँ, आमा बाउ छन् भनेर आएको मलाई
तर अहिले आमा बाउको मुख देख्न पाउनु भएन, सम्झना आउँदैन आमा बुवाको?
अब सम्झना आएर के टाउको पनि आउनु म।
हुन्छ त बुवा, अहिले छुट्टी है त।
ल
हस्। सुनिहाल्नु भयो श्रोता, बैंस उमेर छौन्जेल घर बिर्सेर प्रवासमा बस्नुको परिणाम। यसर्थ तपाई पनि घर परिवारबाट बेखबर हुँदै प्रवासमा लामो समयदेखि बस्नु भएको छ भने तत्काल परिवार गाउँ छिमेकको सम्पर्कमा आउनुहोस्, अन्यथा तपाईको पनि भोलि हस्तीचौरका तिनै नरबहादुर विश्वकर्माको जस्तै पार्टीको बास होला। यसर्थ जो जहाँ हुनुहुन्छ आफ्नो जन्मे ठाउँ घर परिवार नभुल्नुहोस्। आखिर एक दिन न एक दिन घर सम्झने दिन अवश्य आउनेछ भन्दै आजको जीवनको गोरेटो यही बिट मार्न चाहन्छु।
भएकाले गरेन, भएको छोराले गरेन, अब के गर्ने।
आज मलाई के भछ के भछ के भछ के भछ, भित्र भित्रै कान्छी मन मेरो रोइरहेछ। भित्र भित्रै कान्छी मन मेरो रोइरहेछ। के भछ के भछ के भछ के भछ, भित्र भित्रै कान्छी मन मेरो रोइरहेछ। भित्र भित्रै कान्छी मन मेरो रोइरहेछ।
अब बिदा माग्नु पूर्व पत्राचारका लागि ठेगाना कार्यक्रम ओझेलका खबर, सामुदायिक रेडियो स्काई रेडियो गुल्मी वा तपाई जुन रेडियोबाट ओझेलका खबर सुनिरहनु भएको छ त्यस रेडियोको ठेगाना मार्फत पनि हामीलाई उचित सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै आफ्नो गाउँठाउँको ओझेलका खबर बनाउन चाहे 9857061530 मा सूचित गर्नुहोला। हवस् त यतिन्जेल ओझेलका खबर सुनेर साथ दिनुहुने तपाई श्रोता अनि प्रविधिमा साथ दिने साथी महेश बोरालाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।